Everyone, welcome to my new vlog. र सदा चाहिँ आज पनि हजुरहरूमाझ एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। र आजको भिडियो चाहिँ रहेको छ हाम्रो तीन सिमानासम्मको यात्रा। हाम्रो लोकेसन चाहिँ जानुपर्ने डाँडा चाहिँ यो हो र हामी चाहिँ यो ठाउँबाट जाँदैछौँ। र गाइज, फाइनली हामी चाहिँ घरबाट हिँडिसकेको छौँ र आजको यात्रा एकदमै शुभ होस् भन्न चाहन्छौँ। हेलो एभ्रिवान, फाइनली हामी चाहिँ आधा घन्टाको बाटो हिँडिसकेको छौँ र अहिले चाहिँ हामी ठ्याक्कै हाम्रो लोकेसन चाहिँ माने डाँडामा पुगेको छौँ। हाम्रो यो ताङ्लेपाको एकदमै सुन्दर ठाउँ पनि रहेको छ। र गाइज, आजको हाम्रो यात्रा चाहिँ रहेको छ ताङ्लेपा टु तीन सिमाना,चार राते हुँदै। र हामी आज भोलि पर्सि गरेर ट्रेकिङमा हिँडिरहेको छौँ। सो गाइज, यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला र मन परेमा लाइक, कमेन्ट, सेयर पनि गर्नुहोला र मनोरञ्जन पनि लिनुहोला भन्न चाहन्छु। र गाइज, फाइनली यो चाहिँ हाम्रो माने डाँडाबाट देखिने दृश्य रहेको छ। यो चाहिँ फालेलुङ 2 हाम्रो पर 13 जिमाहा पञ्चमुखी भन्ने ठाउँहरू रहेको छ भने पारी याङनाम सिदिम पाफुन्दिन माछेबुङ हाम्रो फालेलुङ गाउँपालिका, थकेफुङ गरी हाम्रो यो लोकेसन एरियामाथि हाम्रो टार्गेट तीन सिमाना,चार राते पनि। र गाइज, फाइनली हामी चाहिँ ताङ्लेपाको डबला पोखरी भन्ने ठाउँमा पुगिसकेको छौँ। लगभग लगभग 2 घन्टाको हिँडाइमा हामी डबला पोखरी पुगेको छौँ। यस्तोतिर नभुलौँ, हामी जाउँ जाउँ जाउँ, हामी धेरै लामो छ हाम्रो यात्रा। जाउँ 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 जाउँ। यो चाहिँ एकदमै सुन्दर पोखरी रहेको छ, सानो भए पनि। लु जाउँ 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 जाउँ। र गाइज, हामी चाहिँ डबलादेखि पनि हिँडिसकेको छौँ। यहाँ हाम्रो थोरै फोटो खिच्ने यताउता कार्यक्रम भएको थियो र फोटो सेसन भइसकेपछि चाहिँ हामी यहाँदेखि उकालो लाग्दैछौँ। र आजको हाम्रो टार्गेट चाहिँ रहेको छ हाम्रो तीन सिमाना पुगेर बस्ने। तर के हुन्छ, अहिलेको समय भनेको 2 बजिसकेको छ। सो हामीलाई पुग्न चाहिँ अलिक गाह्रै हुन्छ, त्यही पनि हामी प्रयास चाहिँ गर्नेछौँ। र गाइज, फाइनली हामी चाहिँ लसुनी डाँडा भन्ने ठाउँमा आइसकेको छौँ। यो हाम्रो साथी चाहिँ बिट्रिस लाउरे हो, अलि हिँड्न नजान्दो रहेछ। हाम्रो पार्टनरहरू चाहिँ पारी पारी पुगिसकेको छ है त गाइजहरू। र हाम्रो चाहिँ गाइज आज हाम्रो बेस भोल्युमहरू चाहिँ यस्तै यस्तै छ है। 3 दिन लगातारको देउसी खेलाइपछि आज एक दिन रेस्ट गरेर आज हामी हिँडिसकेको छौँ यात्रातिर। र आजको यात्रा पनि हजुरहरूलाई थाहा भइसकेको छ कहाँदेखि कहाँ भन्ने कुरो। र यहाँ चाहिँ एकदमै रमाइलो ठाउँ छ र हामी यो डाँडामा अब खाजा नास्ता चिया पानी केही गर्ने प्लानमा छौँ। र गाइस, हामी चाहिँ एकदमै यहाँ चाहिँ शानदार ठाउँमा पुगिसकेको छौँ र यहाँ हावा पनि चिसो चिसो, मनलाई पनि शान्त भइरहेको छ। यो त हाम्रो अब 2 घन्टाको लगातार हिँडेको पनि थकाइ एकदमै शान्त आनन्द भएको फिल भइरहेछ। र हामी यो ठाउँमा चाहिँ खाजा पानी नास्ता गर्नेछौँ र हामी यहाँबाट पनि अगाडि बढ्नु छ। हाम्रो एकदमै लामो यात्रा रहेको छ।
ल केटा हो, 2.5 घन्टाको हिँडाइ कस्तो लागिरहेछ?
एकदम रमाइलो। खाजा खाऊ अब।
लेकिन
लेकिन खाजा खाऊ,
चाउचाउ खाने कार्यक्रम चलिरहेको छ है गाइस। ल
चाउचाउ एक्सट्रिम पनि फिटौँ न एउटा।
चाउचाउमा हालेर
होइन, अर्को पेप्सीमा, एउटा पेप्सीमा भिटौँ। र यहाँको हावा चाहिँ एकदमै राम्रो छ नि।
मलाई इन्टरभ्यू दिएको केही मलाई चाहियो तल प्रश्न दिने उत्तर।
अब यस्तै यस्तै छ लेखको बाटो, खाजाहरू बोक्न सकिँदैन, चाउचाउ नै ठिक छ।
खाना त बवाल जुत्छ भरे कति।
ल है ल, अब ए यो खानपिन गरेको छ, डराउनु पर्छ है। हाम्रो चाहिँ यस्तो पनि सिद्धान्त छ, हामी अलिक सानो भए पनि बुझेका छौँ। यस्तै छ, रमाइलो छ है। उल्टो हालिहाल्यो नि। ए हान त अब।
No, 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 no.
र गाइस फाइनली हामी चाहिँ लसुने डाँडाबाट अघि बढिसकेको छौँ। अब यहाँको लगातारको हिँडाइ 5 घन्टा भने चाहिँ हामी तीन सिमाना पुग्छौँ, नत्र आज सुकेरापमै हाम्रो बस्ने हुन्छ। सो हामी चाहिँ यहाँबाट अगाडि बढिसकेको छौँ। र गाइस फाइनली हामी चाहिँ डबला पुगिसकेको छौँ। बाँदरको ठान न हौ। यस्तै यस्तै गरी एकदम रमाइलो भइरहेछ गाइस। हेरौँ त यी साथीहरू, 2-3 घन्टा, 3-4 घन्टा भइसक्यो, त्यही पनि गल्या छैन। Who, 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 who. र गाइस यहाँ चाहिँ डबलाको सानो पोखरी रहेको छ। वाह, कमल फुल पनि फुलेको रहेछ यहाँ।
यो हो डबला, हामीलाई हुन आँटेछ अबेला।
अब हामी लागि पो हाल्यौँ। हौ हौ पैसा जान्छ सर।
लाग्दै लाग। र फाइनली गाइस हामी चाहिँ सुखे ढाप पुगिसकेको छौँ। र यो चाहिँ सुखे ढापको भ्यू रहेको छ। यहाँ चाहिँ सशस्त्र क्याम्प रहेको छ। र यहाँदेखि हामी सुखे ढाप टेकिसकेको छौँ। एकदमै हाम्रो के भन्छ जमिनदारको फोटो हेरौँ।
भएन।
चल
हान्दे भाइ। ल मेरो अब
गाइस यहाँ चाहिँ लालीगुराँस पार्क भनेर पार्क पनि रहेको छ, हेर्न सक्नुहुनेछ। वाह। र गाइस फाइनली हामी चाहिँ यहाँ सुकेडाबाट अघि बढिसकेको छौँ। र
यता क्यामेरा नघुमाऊ।
ए यहाँबाट चाहिँ अब हाम्रो लामपोखरी हुन्छ।
यहाँ देख्यो भने
लामपोखरीदेखि चाहिँ हामी तीन सिमाना साइड लाग्नेछौँ। लेस पेगिया केटा हो। र गाइस यहाँ चाहिँ सानो सानो बस्ती, यसलाई घर भन्दैन, यहाँ गोठ भन्छ, गोठ पनि बसेर रहेछ। एकदमै राम्रो छ। यो चाहिँ च्याङथापुबाट आउने रोड हो। च्याङथापुले चाहिँ यहाँ सुकेरासम्मको रोड पुर्याइसक्नु भएको रहेछ। र हाम्रो यो ताङ्लेपाबाट पनि केही नजदिकै आइसकेको छ, सुकेटापदेखि केही अलि परसम्म बाटो आइसकेको छ। अबको पछिल्लो वर्षतिर चाहिँ हामी पनि यहाँ सुकेटापसम्म गाडीमा आउन सकिनेछ। सो यो ठाउँ चाहिँ एकदमै रमाइलो, एकदमै राम्रो छ। तपाईँहरू यो ठाउँमा वैशाख अथवा चैतको अन्तिमतिर आउनुहुन्छ भने एकदमै राम्रो हुन्छ। र वैशाख गुराँसले ढकमक्क हरियाली हुन्छ। र यहाँ वैशाख 1 गते आउनु हो भने वैशाख 1 गते पनि एकदमै सानो सानो मेलै लाग्ने गर्छ। सो स्वागत छ हजुरहरूलाई, वैशाख 1 गतेको लागि आउन सक्नुहुनेछ है त। र गाइज फाइनली हामी चाहिँ लामपोखरी पुगिसकेको छौँ। र यहाँबाट चाहिँ हजुरहरूलाई म लामपोखरीको दृश्य देखाउनेछु। आम्मामा चिसो त बढेछ। यहाँ सानो पार्क रहेछ, पार्कदेखि यहाँ मन्दिर पनि रहेको छ। पूजा गर अलिअलि। यहाँ ऐना पनि रहेको रहेछ, कन्नमेले हेर्दैछ ऐना पनि। Wow, look at here Lampokhari, यस्तै दामी है लामपोखरी। ल यहाँ लामपोखरी भनेर लेखेको पनि रहेछ है। रहेछ लामो पोखरी रहेको छ। छिरौँ छिरौँ, ए म छिरेँ ल त्यसो भए, यता निकाल है। दामी छ एकदमै, हल्का चिसो शीतल। र गाइज हामी चाहिँ यहाँ अहिले टक्क लामपोखरी छौँ। वाउ, यहाँ माथिपट्टि डाँडामा थोरै थोरै घाम लागेको रहेछ, दामी छ। र गाइज अब चाहिँ हामी यहाँबाट तीन सिमानातिर लाग्नेछौँ। र यहाँ चाहिँ रहेको छ फालेरुङ गाउँपालिका वडा नम्बर 3, यहाँहरूलाई हार्दिक स्वागत छ भनेको छ। र यहाँ हाम्रो अब थोरै थोरै चिया नास्ता हुँदैछ। यहाँ चाहिँ हाम्रो पादुवा सङ्घको अध्यक्ष।
चिया नास्ता हुँदैछ। यहाँ चाहिँ हाम्रो पादुवा सङ्घको अध्यक्ष।
ल ल ल, के खानुपर्ने अब?
जाडो लाग्यो त भोलि के खानु अब?
यहाँ अब थोरै थोरै पेट्रोलहरू डिजेलहरू हाम्रो यहाँ खादिउँ है।
हेलो।
मसला खाने चाहिँ
र बाई बाई लामपोखरी भन्दै हामी चाहिँ लामपोखरीबाट तीन सिमानातिर अघि बढिसकेको छौँ। र यहाँ देख्न सक्नुहुनेछ, यहाँदेखि उकालै उकालो तीन सिमाना पुग्छौँ। अबको 2 घन्टा लगातार हिँडेपछि चाहिँ हामी तीन सिमाना पुग्नेछौँ। सो आशा छ हामी तीन सिमाना पनि चाँडै नै पुग्नेछौँ भन्ने। र यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब यहाँबाट चाहिँ अझ रमाइलो हुँदै जानेछ है त गाइज। र गाइज लामपोखरीबाट पनि हाम्रो यात्रा चाहिँ एकदम धमाकेदारै भइरहेछ। हामी 2 घन्टामा चाहिँ पुग्नुपर्छ जसरी भए पनि, नत्र धेरै रात पर्ने हुन्छ। तैपनि हामी कोसिस गर्नेछौँ। र यहाँ सानो गोठो नि रहेको रहेछ, यहीँको चौरीले होला होइन अघि खेदाको, झन्डै बितायो त अनि।
अरे दामी बाछा हौ।
ओ झिलमिले झिलमिले ए के को झिलमिले। वाउ, किन पो उभियो हामी?
हेर्न सुबानी
ए लु जाउँ होला।
त्यतिर पनि छ त अनि।
आज हाम्रो हिँडाइ चाहिँ हेरौँ है, राखेको जस्तै साँझ
होइन, डाँडामा एउटा थियो त, त्योहरू यस्तै नै होला।
तत्कालै 6.5 घन्टाको हिँडेपछि कता पुग्यो हामी? अब यहाँदेखि कति लाग्छ दाइ होमस्टे पुग्नु?
मिनट चाहिँ लाग्ला।
ए हो र, ए पुगिगयो त। अनि कसले 1 घन्टा लाग्छ भन्दै थियो?
20 मिनटले नि हौ।
ए त्यो जमदार के अरे नहुँदा नहुँदो रहेछ। कस्तो लाग्दैछ 6.5 घन्टाको हिँडाइ अनि?
अब्बुई, यस्तो रमाइलो भइरहेछ आजको दिन त।
म त उडिरहेको छु हौ।
म त उडिरहेको छु।
क्या क्या बोला तूने?
म त 100 वर्षको पुग्दा पनि बिर्सिँदिनँ होला।
म त मरेर 2 वर्ष पनि बिर्सिँदिनँ।
म त मरेर 2 वर्ष पनि बिर्सिँदिनँ।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
ल
साह्रो रमाइलो दिन
मन्तरजीलाई कस्तो लाग्यो?
पनि आयो, सजा पनि पायो।
रमाइलो धेरै कि दुःख धेरै भन्नेहरू?
शब्द नै बयान गर्नलाई शब्दै छैन रमाइलोको।
उयो देखेर वाह, उयो देखेर केटाहरू खुसी भयो जस्तो छ।
हँ?
र फाइनली गाइस, हामी ताङ्लेपादेखि 7 घन्टाको हिँडाइ पश्चात याङतारू होमस्टे भन्ने ठाउँमा पुगिसकेको छौँ। यहाँ चाहिँ एकदमै यही हो याङतारू होमस्टे
के हो?
र फाइनली हामी चाहिँ याङतारू होमस्टे पुगिसकेको छौँ। र होमस्टेको यहाँ एकदम 7 घन्टाको थकाइ चाहिँ मार्ने सुरुवातमा छौँ अब। र यहाँ चाहिँ दबाई जस्तै भएको छ है, तातो पानी साथीहरू बिस्कुटसँग खाँदैछन्। र गाइस फाइनली हामी चाहिँ होमस्टेमा पुगेर एकदमै आराम गरिरहेछौँ। यो चाहिँ कति 11 जना अट्ने रुम रहेको छ।
र यहाँ एट्याच बाथरुम सहितको रुमहरू पनि उपलब्ध रहेको छ। साथै यहाँ विभिन्न प्रकारका सेवा सुविधाहरू पनि पाउनुहुनेछ। सो हजुरहरूलाई याङतारू होमस्टेमा धेरैभन्दा धेरै स्वागत छ।
खोली दो भन पैसैमा ओ केटा उठ उठ।
ढल्केला जोबना, ढल्केला जोबना,
उठ उठ।
दिल हो कि बेसारा आकाशैमा, दिल हो कि बेसारा।
आमामा।
र गाइज फाइनली डे वानको भिडियो आजलाई यति नै। र अब हामी पनि खाना खाएर आराम गर्ने नै छौँ। र यो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर पनि गर्नुभएको छ भन्ने आशा पनि गर्दछु। र यो पुन्टु भ्लगर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला भन्न चाहन्छु। र यति भन्दै आजलाई यति नै, हामी फेरि भेट्नेछौँ डे टूको भिडियोमा। सो डे टूमा पनि हजुरहरूलाई स्वागत छ।
बनिदेऊ न तिमी नै सहारा।
अब ढेडुको पालो है,
माया लगाइदेऊ न के।
अब अर्कोको पालो। ल तपस तपस तपस।
सक्यो अब।